टेक इन्फोमा तपाईहरुलाई स्वागत छ साथीहरु। आजको यस भिडियोमा म तपाईहरुलाई जर्मनको जब सिकर भिजा र वर्किङ भिजाको विषयमा बताउने छु। सबैभन्दा पहिला साथीहरु, अहिले जर्मनमा कामदारहरूको निकै नै आवश्यकता छ र तपाईको चाहिँ जर्मनले अहिले जब सिकर भिजा पनि खुलाएको छ र त्यसैगरी तपाई डाइरेक्ट तपाईको जब खोजेर पनि जर्मन जान सक्नुहुन्छ। आज म तपाईहरुलाई यही विषयमा बताउने छु। सबैभन्दा पहिला साथीहरु, म जब सिकर भिजाको विषयमा तपाईहरुलाई बताउने छु। जब सिकर भिजा भनेको के हो? जब सिकर भिजा भनेको जब खोज्न जाने भिजा हो क्या। तपाईले 6 महिनाको भिजा जर्मनको लिएर तपाई जर्मन गएर, हैन, जर्मनै गएर तपाईले भौतिक रूपमा चाहिँ त्यहाँ तपाईले जब खोज्ने भिजा हो। त्यहाँ गएर तपाईले जब खोज्न पाउने भिजा चाहिँ लाई तपाईको जब सिकर भिजा भनिन्छ है। र तपाईको चाहिँ जर्मनमा तपाईको चाहिँ के छ भन्दा आजको दिनमा तपाईको चाहिँ कस्तो मान्छेहरूले काम पाउने सम्भावना जर्मनमा छ भन्दा मुख्य हामीले जान्नुपर्ने कुरा यो हो। अब जर्मनमा चाहिँ के छ भन्दा तपाई चाहिँ हाई स्किल मान्छे हुनुहुन्छ भने तपाईको एजुकेसन राम्रो छ, कम्तीमा तपाईको ब्याचलर डिग्री छ, तपाईँ चाहिँ मान्यौँ सफ्टवेयर इन्जिनियर हुनुहुन्छ अथवा तपाईँ डक्टर हुनुहुन्छ अथवा तपाईँ कुनै अरू सिभिल इन्जिनियर हुनुहुन्छ होइन भन्दा तपाईँ एउटा हाई स्किल मान्छे हुनुहुन्छ भने तपाईँको चान्सेस बढी छ तपाईँको जर्मनमा तपाईँले जब सिकर भिजा पाउने। र तपाईँको जब सिकर भिजा पाएर पनि त्यहाँ गएर पनि तपाईँले जब पाउने चान्सेस चाहिँ तपाईँको बढी हुन्छ तपाईँ यदि हाई स्किल मान्छे हुनुहुन्छ भने। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ भाषा। तपाईँलाई कम्तीमा तपाईँको चाहिँ के भन्दा नर्मल जर्मन भाषा चाहिँ आउनुपर्ने हुन्छ। यदि नर्मल जर्मन भाषा पनि तपाईँलाई आएन भने, किन भन्दा जर्मनमा तपाईँको चाहिँ इङ्ग्लिसभन्दा पनि धेरै जर्मन ल्याङ्ग्वेज बोलिन्छ र जर्मनमा तपाईँको चाहिँ कमसेकम तपाईँलाई चाहिँ त्यहाँ गएर चाहिँ यहाँ काम खाली छ, यहाँ काम पाइन्छ कि पाइँदैन भन्ने मोटामोटी कुरा तपाईँलाई थाहा हुनु पऱ्यो नि त। र जर्मनमा तपाईँको चाहिँ जब सिकर भिजामा तपाईँ जानको लागि र त्यहाँ काम खोज्नको लागि तपाईँलाई जर्मन ल्याङ्ग्वेजको अति नै आवश्यकता पर्छ साथीहरू। र अर्को तपाईँको रहेको छ वर्किङ भिजा। वर्किङ भिजा पनि तपाईँले नेपालबाटै तपाईँको विभिन्न अनलाइन साइटको मार्फतबाट जर्मनमा काम खोज्न सक्नुहुन्छ। तर त्यसको लागि पनि दुईटा कुरा चाहिँ महत्त्वपूर्ण छ। एउटा भनेको भाषा, एउटा तपाईँको नर्मल तपाईँको जर्मन भाषा तपाईँलाई आउनुपर्ने हुन्छ र तपाईँको चाहिँ अर्को के भन्दा तपाईँसँग एउटा हाई स्किल तपाईँको एजुकेसन हुनुपर्ने हुन्छ है। मैले अघि नै पनि भने जब सिकर भिजाकोमा पनि कम्तीमा तपाईँको चाहिँ ब्याचलर डिग्री र तपाईँको चाहिँ तपाईँ इन्जिनियर हुनुहुन्छ, सफ्टवेयर इन्जिनियर हुनुहुन्छ अथवा तपाईँको चाहिँ सिभिल इन्जिनियर हुनुहुन्छ अथवा तपाईँ चाहिँ डक्टर हुनुहुन्छ भने तपाईँको चान्सेस बढी हुन्छ। र मैले यसो भनिरहँदाखेरि तपाईँको चाहिँ हाई स्किल नर्मल स्किल भएको मान्छेको चान्सेसै हुँदैन भन्ने पनि होइन, र नर्मल स्किल भएको मान्छेको पनि चान्सेस हुन्छ। तर अहिलेको तपाईँको चाहिँ सिनारियो हेर्ने हो भने तपाईँको चाहिँ हाई स्किल मान्छेको चान्सेस बढी छ होइन। र तपाईँको अर्को भन्दा नर्मल मान्छे, नर्मल स्किल भएको मान्छेलाई पनि तपाईँको जानको लागि चाहिँ जर्मन भाषा चाहिँ लगभग मलाई के लाग्छ भन्दा कम्पलसरी नै छ। हेर्नुहोस्, किन भन्दा जर्मन भाषा जान्नुभयो भने तपाईँको चान्सेस बढी हुन्छ। किन भन्दा जर्मनमा इङ्ग्लिस भाषा त्यति युज हुँदैन, जर्मन भाषा नै बोलिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले जर्मन भाषा जान्नुभयो भने तपाईँलाई त्यहाँ सजिलो हुन्छ र उनीहरूले पनि तपाईँलाई चाहिँ काम गराउन पनि सजिलो हुने भएको कारणले गर्दाखेरि जर्मन भाषा जानेको, ल्याङ्ग्वेज जानेको मान्छेलाई चाहिँ उनीहरूले बढी प्रायोरिटी दिन्छ है। र तपाईँको चाहिँ यदि तपाईँ मैले भनेको कुरा यी दुईवटा कुरा भाषा र तपाईँको हाई स्किल मान्छे तपाईँ हुनुहुन्छ भने तपाईँले जर्मनमा तपाईँको चाहिँ ट्राई गर्दा हुन्छ है। र तपाईँको चाहिँ तपाईँ अलिक कम स्किलको हुनुहुन्छ भने चाहिँ पनि ट्राई गर्दा हुन्छ, तर तपाईँले त्यसको लागि भाषा चाहिँ जान्नुपर्ने हुन्छ, बेसिक भाषा तपाईँले सिक्नुपर्ने हुन्छ होइन। र तपाईँको चाहिँ यदि छ भने तपाईँले जर्मनको लागि चाहिँ सोच्दा हुन्छ, जर्मनको लागि अगाडि बढ्दा हुन्छ। र तपाईँको थप जानकारीको लागि चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा जर्मन एम्बेसीको लिङ्क राखिदिन्छु वेबसाइटको, तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ। यो तपाईँको जर्मनको अफिसियली वेबसाइट हो होइन। र तपाईँको यसमा गएर तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ, यसमा सबै कुराहरू भनिएको छ होइन। र तपाईँको चाहिँ जर्मन एम्बेसीमा पनि गएर तपाईँले बुझ्न सक्नुहुन्छ है। र तपाईँको चाहिँ अहिले चाहिँ युरोपियन देशहरूले पनि अमेरिकाको जस्तै तपाईँको चाहिँ नीति लिन थालेको छ। किन भन्दा उनीहरूले पनि सकेसम्म आफ्नो देशमा चाहिँ हाई स्किल मान्छे, अलि एजुकेसन भएको मान्छे होइन, र अलिकति तपाईँको जुन ट्यालेन्ट मान्छेहरू चाहिँ आफ्नो देशमा भित्राउन खोजिरहेको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ युरोपमा तपाईँको चाहिँ अहिले युरोपियनहरूले पनि तपाईँको चाहिँ अलिकति हाई स्किल मान्छेहरूलाई बढी प्रायोरिटी दिन्छ। र तपाईँको साथीहरू आजको दिनमा म तपाईँलाई अन्तिममा के बताउँछु भने लर्निङ is earning. यदि तपाईँसँग एजुकेसन छ, तपाईँसँग ट्यालेन्ट छ भने तपाईँलाई यो दुनियाँमा कुनै पनि देश जान कसैले पनि रोक्न सक्दैन। तपाईँ जुनै पनि देश जान सक्नुहुन्छ। तपाईँसँग के हो भन्दा स्किल र तपाईँसँग चाहिँ एजुकेसन र तपाईँसँग ट्यालेन्ट हुनु पर्यो। यी कुरा तपाईँसँग छ भने तपाईँ यो दुनियाँको जुनै पनि देशमा गएर चाहिँ काम गर्न सक्नुहुन्छ र यो कुरा तपाईँसँग हुनु पर्यो। र आज तपाईँको संसारमा जुनै पनि देशले यो कुरा भएको मान्छेलाई आफ्नो देशमा ल्याउन पनि खोज्छ। र जर्मनको पनि यही नीति हो कि राम्रो मान्छेहरू, स्किलफुल मान्छेहरू चाहिँ आफ्नो देशमा ल्याउने र आफ्नो देशको विकास गर्ने उद्देश्य नै हो साथीहरू। र त्यो कारणले गर्दाखेरि चाहिँ जर्मनमा पनि मैले भने तपाईँको चाहिँ तपाईँसँग भाषा र तपाईँको स्किल राम्रो छ भने तपाईँले चाहिँ वर्किङ भिजा अथवा तपाईँको जब सिकर भिजामा चाहिँ तपाईँले प्रयास गर्न सक्नुहुन्छ। अब जब सिकर भिजामा त्यही हो साथीहरू, तपाईँको 6 महिना त्यहाँ गएर काम खोज्ने हो। र तपाईँको अर्को भनेको वर्किङ भिजामा तपाईँले डाइरेक्ट यहीँबाट तपाईँले चाहिँ त्यहाँ चाहिँ कम्पनीहरू खोज्न सक्नुहुन्छ होइन। र वर्किङ भिजाको लागि पनि तपाईँले विभिन्न अनलाइन साइटहरूको मार्फतबाट तपाईँको चाहिँ जर्मनमा जब खोज्न सक्नुहुन्छ। म केही तपाईँको चाहिँ लिङ्कहरू पनि डिस्क्रिप्सनमा राखिदिन्छु जब खोज्ने होइन, त्यसबाट तपाईँले चाहिँ खोज्न सक्नुहुन्छ, आफैले पनि गुगलमा रिसर्च गरेर खोज्न सक्नुहुन्छ होइन। र तपाईँले चाहिँ एउटा कभर लेटर र तपाईँले चाहिँ एउटा चाहिँ तपाईँले चाहिँ युरोपियन स्ट्यान्डर्डको सिभी पनि बनाउन सक्नुहुन्छ। र युरोपियन स्ट्यान्डर्डको तपाईँको सिभी बनाउनको लागि एउटा तपाईँको चाहिँ युरोपास भन्ने एउटा तपाईँको वेबसाइट छ, त्यसको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँले त्यसमा गएर चाहिँ एउटा युरोपियन स्ट्यान्डर्डको तपाईँले चाहिँ सिभी र कभर लेटर त्यसमा पनि बनाउन सक्नुहुन्छ होइन। र सम्पूर्ण डकुमेन्टहरू आफ्नो बनाएर तपाईँले चाहिँ ती साइटहरूमा गएर अप्लाई गर्न सक्नुहुन्छ। र तपाईँलाई म के बताउँछु भने तपाईँको जुन विषयमा स्किल छ, जस्तै मानिलिउँ तपाईँ सफ्टवेयर इन्जिनियर हुनुहुन्छ भने तपाईँले त्यो काम मिल्नेसम्म मात्रै तपाईँको चाहिँ अप्लाई गर्नु होला क्या। त्यो कतिको बानी के हुन्छ भन्दा जेमा पनि हालिदिने हुन्छ क्या, फेरि जे काममा पनि तपाईँको चाहिँ अप्लाई गरिदिनुहुन्छ। त्यसो गर्नुभयो भने चाहिँ तपाईँको प्रोफाइल बिग्रिन्छ है, उनीहरूले हेर्छ र तपाईँको चाहिँ यो मान्छे त कस्तो रहेछ, जेमा पनि अप्लाई गरिरहेको छ भन्छ होइन। भनेपछि तपाईँको जे आफ्नो काम हो, जे तपाईँको चाहिँ आफ्नो फिल्ड हो, त्यो काममा मात्रै तपाईँले अप्लाई गर्नु होला। त्यसरी तपाईँको जर्मनमा तपाईँले काम खोजेर पनि तपाईँ जान सक्नुहुन्छ। र अर्को भनेको जब सिकर भिजा हो, मैले जब सिकर भिजामा तपाईँलाई बताइहालेँ। र यसरी साथीहरू तपाईँ चाहिँ जर्मन जान सक्नुहुन्छ होइन। र यसरी तपाईँले जर्मनको प्रोसेस गर्न सक्नुहुन्छ। र थप जानकारीको लागि जर्मन एम्बेसीको वेबसाइटको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँले जर्मन एम्बेसीमा डाइरेक्ट आफूले कन्ट्याक्ट गरेर पनि सोध्न सक्नुहुन्छ। जर्मन एम्बेसीको वेबसाइटमा गएर पनि सम्पूर्ण कुरा जान्न सक्नुहुन्छ होइन। र तपाईँले चाहिँ यसरी तपाईँको चाहिँ जर्मनको विषयमा तपाईँले चाहिँ वर्किङ भिजाको विषयमा तपाईँले आफूले चाहिँ जर्मन जाने प्रयास गर्न सक्नुहुन्छ। यही कुरा भन्दै आजको भिडियोलाई यहीँ अन्त गर्छु। नमस्कार, धन्यवाद।